हेलो एभ्रिवान, सेवारो नमस्ते। म चाहिँ कल्पना लिम्बू तेह्रथुमबाट। यहाँ चाहिँ चिसो चिसो छ, कोठामा घाम आउँछ अनि घाम तापिरहेको छु। म चाहिँ बिहेबाट फर्किसकेँ, हिजो फर्केँ मैले हिजो, तर भिडियो बनाइनँ, अलिक सन्चो नि थिएन। अनि गाडीमा आउँदा मात्ला मात्ला जस्तो भयो, गाडीको मात लाग्ला लाग्ला जस्तो भयो, अनि त्यही भएर मैले भिडियो नि बनाइनँ। आज चाहिँ म भिडियो स्टार्ट गर्दैछु मेरै रुमबाट। अनि मेरो छोरी चाहिँ अब स्कुल जानको लागि रेडी हुँदैछ। म खाना पकाउँदैछु, खाना पकाउँदै पसल पनि खोलिरहेको छु, पसल नि कुद्दै यहाँ खाना नि बनाउँदैछु। आजदेखि मेरो छोरी स्कुल जानेवाला छ। छोरी हेलो, छोरी आजदेखि स्कुल जान्छ, म पसल बस्नुपर्ने हुन्छ। खाना बनाउँदैछु अहिले चाहिँ। अनि हिजो आएर चाहिँ हामी आएर चाहिँ आमा छोरी एकछिन रेस्ट गऱ्यौँ, सन्चो थिएन, रुगा मर्की लाग्यो त्यस्तै। अनि लुगा चाहिँ थोरा लुगा धोयौँ न आमा छोरीले हामीले। लुगा चाहिँ कति धोयौँ त भन्दाखेरि लुगा चाहिँ धोएको छौँ हामीले आमा छोरीले। यहाँ थोरै के भनेर आमामामा 5वटा डोरी छ होला, यो 5वटा डोरीमा वरपर लुगै मात्र सुकाएको छौँ हामीले। यहाँ यस्तो लुगा मात्र, अस्ति दाङ्गापा गएकोदेखि लुगा थियो त्यत्तिकै, यस यत्तिकै साडीहरू अनि धोएर चाहिँ यहाँ राखेका छौँ। हिजो आमा छोरीले 5-3 घन्टा लाएर लुगा धोएको। अनि लुगा पनि धोइसक्यौँ, सरसफाइ गऱ्यौँ। अनि आजदेखि चाहिँ हामी आफ्नो काम, छोरी स्कुल जान्छ, आमा चाहिँ के गर्नु पर्यो त म चाहिँ भन्दाखेरिदेखि पसल बस्ने, यसरी खाना बनाउने। अनि क्यामेरा कस्तो टोल्किरहेछ हौ घामले। अहिले चाहिँ खाना बनाउँदैछु म यहाँ। लाम दाल पाकिसकेको छ मेरो, यहाँ दाल उम्लिँदैछ। अनि अब म पकाउनेवाला छु तरकारी। आज तरकारीमा चाहिँ म के बनाउँछु त भन्दाखेरि कोपी तरकारी पकाउनेवाला छु। कति मासु खानु है, मासु खाँदा खाँदा गाउँमा पनि मासु बेदीमा खाँदा। अनि त्यस पछाडि अब कोपीको तरकारी पकाउँछु म। मैले कोपी चाहिँ अघि रेडी पारेर राखिसकेको थिएँ। दाल पनि पाक्यो, कोपी तरकारी पकाउँछु। टमाटर काटेर लाउनु पर्यो नि होइन, टमाटर लाएँ मैले। अब यसलाई चलाउनु पर्ने हुन्छ, कोपीको तरकारीलाई चलाउनु पर्ने हुन्छ यसरी। के हो, मलाई चाहिँ यो कोपीहरू अनि के भन्छ सागहरू, कौलीहरू धेरै पाकेको मन पर्दैन, त्यही भएर टमाटर चाहिँ मैले लगाइहालेको। अब लटक्क टमाटर हुन्छ। अनि मैले मसला पनि पिसेर राखेको छु। मेरो सिलौटा चाहिँ यस्तो छ, तपाईँहरूलाई देखाउँछु ल। सिलौटामा चाहिँ अघि पिसिसकेको छु। यत्रो छ अदुवा लसुन र जिरा चाहिँ म अनिवार्य चलाउँछु। यहाँ चाहिँ कोपी तरकारी, यो दाल रेडी। अब अचार बनाउनु मसला नै लगाइहाल्छु म चाहिँ, मसला छिटो लाउँछु ल। आउँछ मसला छिटो लाउनु पर्छ, भरे मसला पाकेन भने फेरि के हुन्छ त, मिठो हुँदैन। मसला लाउँछु। अनि नानीले कपाल चाहिँ आफै बाट्नु सक्दैन, कपाल नानीको किनभने लामो छ, नानीको कपाल नै बाटिदिनु पर्ने हुन्छ। अनि म पसल पनि मान्छे आइहाल्न कुद्नु पर्ने हुन्छ, त्यही भएर हतार हतार गर्नुपर्ने हुन्छ। मैले ग्यास चाहिँ सानो बनाउनु पर्यो, किन भन्दाखेरि डढ्ने सम्भावना हुन्छ। अनि अब ग्यास सानो बनाएँ, अब पकाउँदैछु। अनि अब नानीले कपाल कोरिदिन्छु अनि पसल पस्छु। म चाहिँ अहिले मुख मात्र धोएको छु, बेले गर्दाखेरि यताउति गर्दा सब डन्डीफोर आइरहेछ। कपाल चाहिँ अघि मैले लामो छ त्यही भएर आफै बाट्नु सक्दैन भनेको थिएँ नि। यति लामो छ यसको कपाल चाहिँ, अस्ति अलिअलि टुप्पो चाहिँ मिलाएको, काट्नु मान्दैन।
के विधि लामो छ, आमाको चाहिँ छोटो छ, काट्दा काट्दा गरेर छोरीको चाहिँ यस्तो छ, त्यही भएर मैले बाँडिदिनु पर्ने हुन्छ। हेलो, अहिले चाहिँ म पसल आइसकेँ, पसलमा बसिरहेको छु। मैले नानीलाई खाना अनि कपाल कोर्दिवरी अनि म यहाँ एकछिन पसल मान्छे आउँदा आउँदै जाँदै अनि म गएर खाना खाएँ। खाना खाएर भाँडा माझेँ, भाँडा माझेर सरसफाइ गरिसकेर अहिले चाहिँ म पसल आएको। अब पसल बस्नु मजाले पसल बस्नुपर्ने हुन्छ म चाहिँ। अनि पसलमा चाहिँ अहिले कस्टमर कोही छैनन्, एक्लै बसिरहेको छु। अनि मेरो पसल चाहिँ यस्तो छ, मेरो पसल चाहिँ त्यहाँ यस्तो हुँदा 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 यस्तो खाले छ मेरो पसल। यो चाहिँ मेरो पसल हो। त्यहाँ मेरो बेड एउटा सानो छ, त्यो बेडमा कहिलेकाहीँ मेरो ढाड दुख्दाखेरि म ढल्केर बस्छु, सुतेर बस्छु। यो म बसेको ठाउँमा चाहिँ घाम आउँदैन, बिहान पनि आउँदैन, दिउँसो त झन् आउनै आउँदैन। अनि चिसो, धेरै चिसो हुन्छ। अनि घाम चाहिँ माथि म बसेको कोठामा मात्र छ, कोठामा छतमा चाहिँ घाम लागिराखेको हुन्छ। यहाँ चाहिँ घामै लाग्दैन, चिसो हुन्छ। अनि त्यो म चाहिँ बसिरहनु पर्ने हुन्छ। अब म के के गर्छु म हजुरहरूलाई देखाउनेवाला छु। अनि मेरो भिडियोमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है, सबैजनाले माया गरिदिनु होला। अहिले चाहिँ मेरो पसलमा मेरो बिग कस्टमरहरू आइसक्नु भएको थियो। क्यामेरामा आउनै मान्दैन, क्यामेरा देखायो कि भागिहाल्छन्। यहाँ सुन्तला खाँदै सुन्तला खाँदै बसेको, सुन्तलाको सिजन छ आजभोलि, सुन्तला खायो बस्यो। पुनम यहाँ छ, पुनम एकचोटि हाई भनिदियो न मेरो च्यानलमा। ल, हामी दुईजना यहाँ बसेर सुन्तला खाँदै बसिरहेछौँ। म चाहिँ यहाँ छु। यस्तो अघि चाहिँ यस्तो लगाएको थिइनँ, अहिले धेरै चिसो बढेर चाहिँ म यस्तो लाएर बसिरहेको छु। अहिले चाहिँ मेरो छोरी स्कुलबाट आइसक्यो। मेरो छोरीको ड्रेस यस्तो छ, उसको ब्याग चाहिँ कम्ती गरम छैन, ब्याग यत्रो बोकेर स्कुल जान्छ। ऊ भिडियोमा आउनु चाहिँ त्यति मान्दैन, यसरी मैले देखाइरहनु पर्छ। म चाहिँ यहाँ बसिरहेको छु, चिसो छ। अनि सुन्तला खाँदै बसिरहेको छौँ। अहिले चाहिँ हामी खाजा खानु आएको छौँ यहाँ पुनम र म। पुनम ऊ त्यो तल बसिरहेछ। पुनम चाहिँ, पुनमले खाजा खाऊँ भन्यो अनि पुनमसँग खाजा खानु आएको। हामी के खानु आँटेको खाजा भन्दा चाउमिन। तिम्रो उजालो त हो, चाउमिन अन्डा चाउमिन खानु आँटेको। अब म केही एकैछिन हुँदा छोरीले भात हेर्नु लाग्यो। छोरीले भात
Oh my God!
चढाएर तपरा जस्तो बनाएको छैन त। ल हेर्नुहोस् त, यस्तो हुँदो रहेछ। आमा एकछिन कहाँ गयो भने बिजोग पो पार्ने रहेछन्। भोलि यहाँ खाना खान्छस् है त नानी। यो तपरा सेम हेर्नुहोस् त गाइज, ए तपरा सेम तपरा। अब भोलिदेखि यसलाई यहाँ खाना दिन्छु। चिसो नि छ, भाँडा माझ्नु नि सक्दिनँ म। आजको भिडियो चाहिँ एन्ड गर्न चाहन्छु। बाई बाई एभ्री वान, सबैलाई।